मलाई हाम्रो तामाङनी चेलीको एउटा सांस्कृतिक चेतनाप्रति बडो गर्व पनि लागेर आयो। हामीले सर्वप्रथम के बुझ्नुपर्दछ भन्दाखेरि तामाङ जाति रुई प्रथामा आधारित समुदाय हो, जाति हो। दिन्छेन आप्पालाका दिन्छेन आमाला स्या म्हादा प्राची अथवा म्हाछार्दा प्राची। रुइबाला चरी, काहीँ काहीँ चाहिँ रुइसाङ पनि भन्ने चलन छ। रुइबाला चरी मयुङला छ्यारी मुला। लासो फ्याफुल्ला, नमस्ते, टासिदेले छ्याज्यालो झोरले सेवा सेवारो सेमुना, त्यस्तै गरी राम राम, राधे राधे। यहाँहरू सम्पूर्णमा समावेशी अभिवादन। मेरो यो नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु र आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम म यहाँहरूमाझ यो एउटा छोटो क्लिप राख्न चाहन्छु।
भएको कुरा गर्दा चाहिँ कस्तो जे पाइ त्यही हो र हाम्रो तामाङको छोरी चेलीको थर फेर्दैन भनेर थाहा छैन।
हजुर, पक्कै पनि यो भिडियो यहाँहरूले योभन्दा अगाडि नै पनि सामाजिक सञ्जालतिर देखिसक्नु भएको होला। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो चर्चित झाँक्री प्रकाश भुजेलज्यू र उहाँको धर्मपत्नी, र उहाँको धर्मपत्नी चाहिँ तामाङनी हुनुहुँदो रहेछ। र यो एउटा कुनै एउटा एक इन्टरभ्यूमा चाहिँ उहाँहरूले इन्टरभ्यू दिने क्रममा ती हाम्रो तामाङनी चेलीले चाहिँ हाम्रो तामाङ संस्कृति अनुसार थर परिवर्तन हुदैन भनेर जिकिर गरिरहनु भएछ भन्दाखेरि छ भने, बुझाउने कोसिस गरिरहनु भएको छ भने हाम्रो झाँक्री प्रकाश भुजेलज्यूले चाहिँ त्यस्तो नहुने, हाम्रो भुजेलसँग बिहा गरेपछि स्वत भुजेलनी भइने भन्ने एउटा अभिव्यक्ति दिइरहनु भएको छ। र मलाई हाम्रो तामाङनी चेलीको एउटा सांस्कृतिक चेतनाप्रति बडो गर्व पनि लागेर आयो। अहिलेको युवा पुस्तामा यतिको सांस्कृतिक चेतना हुनु पक्कै पनि राम्रो पक्ष हो र सायद हाम्रो झाँक्री प्रकाश भुजेलज्यूलाई चाहिँ यो तामाङ संस्कृतिको बारेमा ज्ञान नभएको हुनसक्छ। त्यसैले गर्दाखेरि पनि उहाँमा थोरै यो किसिमको अन्यलता सिर्जना भएको पनि हुनसक्छ। खैर केही छैन। म आज यहाँहरूलाई हाम्रो तामाङ संस्कृति अनुसार, तामाङ परम्परा अनुसार तामाङनी छोरी चेलीहरूले बिहा गरेर गइसकेपछि किन थर परिवर्तन हुदैन भन्ने विषय यहाँहरू सबैजनालाई बुझाउनको निम्ति यो भिडियो बनाउन लागिरहेको छु। र यदि तपाईँहरू तामाङै हुनुहुन्छ भने त यहाँलाई पक्कै पनि थाहा छ तामाङ संस्कृतिको बारेमा, तामाङ चालचलन परम्पराको बारेमा यहाँलाई त थाहा छ नै। तर यहाँको सम्पर्कमा छरछिमेकमा रहनुभएका गैर तामाङ साथीभाइहरूलाई, छरछिमेकीहरूलाई, आफन्तजनहरूलाई चाहिँ तामाङ संस्कृतिको बारेमा अथवा अर्थात् यो तामाङको छोरीचेलीहरू बिहा गरेर गइसकेपछि पनि थर परिवर्तन हुदैन किन भन्ने विषयमा जानकार नहुन सक्छ। त्यसले गर्दाखेरि यो भिडियो तपाईँहरूले हेरिसक्नु भएपछि कृपया एकचोटि जानकारीको लागि मात्रै भए पनि सबै सामु पुग्ने गरी सेयर गरिदिनु होला, कस्तो लाग्छ हेरेर प्रतिक्रिया जनाइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै म आजको विषयवस्तु सुरुवात गर्न चाहन्छु। हामीले सर्वप्रथम के बुझ्नुपर्दछ भन्दाखेरि तामाङ जाति रुई प्रथामा आधारित समुदाय हो, जाति हो। रुई भन्नाले तामाङ जातिको थरलाई बुझाउँछ, जस्तै योन्जन, बमजन, घिसिङ, पाख्रिन, वाइबा, स्याङदन लगायतका यी विभिन्न थरहरू छन्। यी सबै थरहरू रुई हो, रुई भन्छ थरलाई तामाङहरूले। र यी रुईहरू चाहिँ एउटा चाहिँ स्वागे दाजुभाइको रुई हुन्छ भने अर्को चाहिँ कुटुम्बहरू हुन्छ। यदि तामाङहरू चाहिँ कुनै पनि स्थानमा अपरिचित तामाङहरू भनौँ, अपरिचित दुई तामाङहरू भेट भए भने ती दुई तामाङहरूले परिचय गर्ने क्रममा नै, सुरुवाती क्रममा नै उनीहरूले आफ्नो रुई सोध्छ, राङ्ला रुई भनेर रुई थर सोध्छ। र थर सोधिसकेपछि यदि आफ्नो दाजुभाइ वा स्वागे दाजुभाइभित्रको रुई पर्ने रहेछ भने उहाँले दाजुभाइको साइनो गरिहाल्नुहुन्छ र यदि त्योभन्दा बाहेकको साइनो रहेछ भने उहाँहरूले कुटुम्बेरी साइनो गर्ने प्रचलन छ। र तामाङ समाजमा यो रुईले निकै ठुलो महत्त्व राखेको छ, सांस्कृतिक महत्त्व राखेको छ। र हाम्रो तामाङ संस्कृतिमा विवाह परम्परा हुँदै गर्दाखेरि, विवाह गर्दाखेरि हाम्रो तामाङ समाजका विभिन्न धरोहरहरू हुनुहुन्छ, लामा, बन्बो, गान्बा, चोहो, हैन, लाप्तापा, उहाँहरू धेरैजना हाम्रो धरोहर मध्येको एकजना हुनुहुन्छ ताम्बा। ताम्बा भन्नाले ताम भनेको कुरा र बा भनेको सुरुवात गर्ने मानिस। ताम्बा कुरा सुरु गर्ने व्यक्ति अथवा चाहिँ तामाङ समाजको प्रवक्ता भनौँ, अझ भन्ने हो भने तामाङ संस्कार संस्कृतिको बारेमा व्याख्या गर्ने व्यक्ति, तामाङ संस्कार संस्कृतिको बारेमा जानकार व्यक्तित्व, तामाङ समाजको व्याख्यातालाई ताम्बा भनिन्छ। र ताम्बाले विवाह समारोहमा जब विवाहको खण्ड अन्तर्गत चारदम वाग्दत गर्ने खण्डमा पुगिन्छ, त्यस बखत चारदम वाग्दत गर्दै गर्दाखेरि ताम्बाले के भन्दछ त भने आकाश पातालको देवी देवता, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको देवी देवता, समुद्रदेखि लिएर हिमालकोसम्म प्राणीहरू, समुद्रको माछादेखि लिएर हिमालमा नाच्ने डाँफेदेखि लिएर घरको देवता, कुल देवता, सांसारिक देवताहरू र भद्र भलाद्मी, उक्त विवाह समारोहमा उपस्थित भद्र भलाद्मीदेखि लिएर बालबच्चादेखि लिएर कुल कुटुम्ब आफन्तजन सबैजनालाई साक्षी राखेर ताम्बाले के भन्दछ त भन्दाखेरि दिन्छेन आप्पालाका दिन्छेन आमाला स्या मादा प्राची अथवा माछार्दा प्राची, रुइबाला चरी, काहीँ काहीँ चाहिँ रुइसाङ पनि भन्ने चलन छ, रुइबाला चरी मयुङला छ्यारी मुला भन्छ। त्यो भनेको चाहिँ के हुँदा भन्दाखेरि आजदेखि आमाको मासु र बाउको रगत हामीले बेहुला पक्षलाई, कुटुम्बलाई अथवा बेहुलालाई, दुलाहालाई दियौँ, ज्वाइँलाई दियौँ, तर हाम्रो चेलीको हाड चाहिँ माइतीसँग सुरक्षित छ भनेर भन्दछ। त्यो हाड चाहिँ हाम्रो तामाङ संस्कृति अनुसार दिने चलन छैन। कतै कतै यसलाई रुई भन्छ, रुईवाला चरी भन्छ, कतै कतै रुइसाङ पनि भन्छ। ठाउँ अनुसार यो अलिकति फरक छ भन्ने तरिका, तर बुझाइ एउटै हो, गर्ने तरिका एउटै हो, चारदम वाग्दत गर्ने तरिका। यो वाग्दत बोल्दै गर्दाखेरि त्यो भनिसकेपछि कुटुम्ब पक्षले पनि त्यसलाई स्वीकार गरेर हुन्छ, हामीले तपाईँको छोरी चेली चाहिँ लगे तापनि हामीले तपाईँहरूको छोरी चेलीको हाड नाता चाहिँ माइतीसँगै सुरक्षित राख्न अनुमति पाएका छौँ, के अरे माइती पक्षले नै सुरक्षित राखिदिनु होला भनेर उहाँहरूले वचनबद्ध गरिसकेपछि चाहिँ विवाह समारोह समापन हुन्छ। र यो चारदम वाग्दत चाहिँ तामाङ समाजको विवाह समारोहको मुख्य खण्ड नै यही हो। यदि चारदम वाग्दत गरेको छैन भने चाहिँ मोटामोटी तामाङ समाजमा विवाह चाहिँ कम्प्लिट भएको छैन भनेर बुझ्दा पनि हुन्छ। त्यो हुँदाखेरि यो हाड नाता चाहिँ विवाह समारोहमा माइतीमा निहित भएकोले गर्दाखेरि छोरी चेली बिहा गरेर गइसके तापनि कथम कदाचित छोरी चेली तलमाथि भएको खण्डमा या त मृतक भएको खण्डमा अन्तिम दाह संस्कार गर्ने बेलामा उक्त चेलीको माइती पक्षको उपस्थिति बिना उपस्थितिमा त्यो अन्तिम हाम्रो तामाङहरूको घेवा भन्छ, घेवा अन्तिम मृत्यु संस्कार घेवा चाहिँ माइतीको अनुमति बिना गर्न मिल्दैन। र लास उठाउने बेलामा पनि माइती पक्षबाट चेक जाँच गरेर बुझेर लास जिम्मा लिएर ल हुन्छ अब चाहिँ अन्तिम दाह संस्कार गर्नुहोस् भन्ने अनुमति प्रदान गरिसकेपछि मात्रै चेलीको चाहिँ अन्तिम संस्कार हुने प्रचलन छ। र विभिन्न हाम्रो तामाङ समाजका धरोहर व्यक्ति व्यक्तित्वहरूले यसलाई वैज्ञानिक ढङ्गबाट पनि विश्लेषण गर्नुभएको छ र ती यावत विषयहरू थप तपाईँहरूले अन्य भिडियोहरूमा पनि देखिसक्नु भएको हुनसक्छ। र तामाङ समाजमा रुई छोरी चेलीको बिहा गरिसकेर गए तापनि हाड नाता चाहिँ माइतीसँग नै रहेको हुँदाखेरि छोरीको सांस्कृतिक अधिकार माइतमा जहिल्यै सुरक्षितै रहन्छ। छोरी चेलीले माइत आएको खण्डमा पूजाआजामा निर्बाध रूपमा सहभागी हुन सक्छ। घरको जुनसुकै क्षेत्रमा बिना रोकावट प्रवेश गर्ने, आउजाउ गर्ने, पूजाआजामा सहभागी हुने, यी यावत कुराहरूमा, कुलपूजामा सहभागी हुने लगायतका यावत कुराहरूमा उहाँहरूको सांस्कृतिक अधिकार माइतीको जति छ त्यति नै हुन्छ। त्यसैले गर्दाखेरि पनि विवाह गरिसकेर गइसकेपछि पनि तामाङनी चेलीहरूको थर परिवर्तन हुँदैन। तामाङनी छोरी मानौ घिसिङ स्याले योन्जनसँग बिहा गरेको छ भने ऊ जहिल्यै पनि घिसिङ नै हुने प्रचलन छ। किन भन्दाखेरि मैले अघि पनि भने यो रुई माइती घिसिङसँगै रहेको हुँदाखेरि उसले विवाह गरेर गइसके तापनि ऊ घिसिङ नै हुने प्रचलन छ। त्यसले गर्दाखेरि तामाङहरूको छोरी चेलीको बिहा गरेर गइसकेपछि उसको थर परिवर्तन हुँदैन। र यो अन्तिममा मैले यहाँहरूलाई बुझाउनु खोजेको कुरा, हाम्रो तामाङ समाजमा छोरी चेलीको विवाह संस्कार गरेर गइसके तापनि माइतीमा उसको सांस्कृतिक धार्मिक सर्वाधिकार कायमै हुने भएकोले गर्दाखेरि मरेपछि पनि चेलीहरू माइतीकै शरणमा हुनेछ भन्छ, माइतीकै शरणमा हुनेछ भनेर भन्दछ। त्यसले गर्दाखेरि उहाँहरूको पनि आफ्नो माइतीप्रतिको जवाफदेहिता, उत्तरदायित्व उत्तिकै माइतीको जति हुन्छ त्यति नै हुन्छ। यो भएकोले गर्दाखेरि कुनै पनि तामाङ छोरी चेलीहरू चाहिँ विवाह गरेर गइसके तापनि उहाँहरूको थर परिवर्तन नहुने प्रचलन तामाङ संस्कार संस्कृतिभित्रको एउटा महत्त्वपूर्ण प्रचलन हो। र यसलाई चाहिँ हामी सबैजनाले अझै पुस्ता हस्तान्तरण गर्दै बुझाउँदै र छरछिमेक गैर तामाङ साथीभाइहरूलाई पनि बुझाउँदै लान सक्यौँ भने अझै संस्कृतिको संरक्षण प्रवर्धन हुन्छ, संस्कृति जोगाउनुमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने अपेक्षा लिएको छु। र यो मेरो छोटो भिडियोमा मैले व्याख्या गरेर धेरै कुराहरू बुझाउन त सकिनँ, यद्यपि यो मेरो छोटो भिडियोबाट यहाँहरूको मनमा लागेको धेरै किसिमको जिज्ञासाहरू मेटियो भन्ने अपेक्षा लिएको छु। यो भिडियो कहाँबाट कसरी हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। गैर तामाङहरू अथवा संस्कृतिको बारेमा, तामाङ संस्कृतिको बारेमा रुई के हो, चारदम के हो भन्ने विषयमा जानकार नभएका साथीहरूमा यो भिडियो पुर्याइदिनको लागि यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यसले गर्दाखेरि कृपया भिडियोलाई सेयर गरिदिनु होला भन्दै म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। थुजेछे।